जगदम्बा ट्राभल्सको VIP sofa seater bus, bus hostess बहिनी, क्रू मेम्बर, हाम्रो चालकज्यू। त्यसपछि यो क्याबिन क्रू भन्दा पछाडि लग्जरियस सिट सहितको बस, बिचबिचमा डस्टबिन, पानीको बोतलहरू साइडमा राखिएको छ। यसमा चाहिँ हरेक सिटहरू सेपरेट सेपरेट छ। कपाल कोही ट्राभल गर्दै छौँ भने पनि बिचमा पार्टिसन छ, हामी देख्न सक्छौँ। उहाँ सहचालक भाइ। यो पूर्ण रूपमा एसी बस हो। यो लैनचौरको मल्ल होटल साइडबाट बिहान 7 बजे छुट्छ। यसको प्राइस काठमाडौँ पोखराको 2300 रुपियाँ लिन्छ। टिकट अनलाइन बुकिङ गर्न सकिन्छ र बसमा गएर सेवाबाट पनि अथवा क्युआरबाट पनि पे गर्न सकिन्छ। अहिले यो बस ढुङ्गा कलङ्कीभन्दा अगाडि ढुङ्गे अड्डाबाट थाङकोटतर्फ लागिसकेको छ। यो बसमा यो शौचालय वासरुम पनि छ। वासरुम चाहिँ विशेष गरी सर्ट टोयलेटको लागि प्रयोग गर्न उहाँले रिक्वेस्ट गर्नुहुन्छ भने आपतकालीन अवस्थामा लङ टोयलेटको लागि पनि हामी प्रयोग गर्न सक्छौँ। टोयलेटको भित्र कमोड, ह्यान्ड वास बेसिनहरू रहेको छ। यो बसमा 2300मा हाम्रो बिहानको ब्रेकफास्ट, दिउँसोको लन्च कुरिङटार स्थित डालिमा रिसोर्टमा लन्च र तनहुँ आइसकेपछि हामीलाई स्न्याक्स भनेर पनि खुवाइन्छ। यो सिट प्लेनको बिजनेस क्लासको जस्तो स्विचबाटै तलमाथि त्यो पछाडिको सिट सपोर्ट चाहिँ तलमाथि गर्न सकिन्छ भने यसको एउटा बेफाइदामा चाहिँ जो हाम्रो हाइट अलिक कम छ उस सिटमा बसेपछि भुइँमा खुट्टाले चाहिँ नभ्याउने सिट अलिक अग्लो छ। यो बटनबाट चाहिँ अगाडि र पछाडिको मात्रै एडजस्ट गर्न मिल्छ। यो बसमा वाइफाई पनि छ। वाइफाई प्यासेन्जरहरूलाई वाइफाई सञ्चालन गर्नको लागि भनेर हाम्रो बस उपचारिका बहिनीले क्युआर स्क्यान गर्दै दिनुहुन्छ। हामी देख्न सक्छौँ अलिक होचो मान्छेले चाहिँ खुट्टा झुनिन्छ, त्यो लामो यात्रा गर्दाखेरि खुट्टा सुनिन सक्छ। खुट्टा राख्ने सपोर्ट भयो भने सजिलो हुन्छ। ब्रेकफास्ट बाँड्दै हुनुहुन्छ हाम्रो बहिनी। यसमा भेज चिज स्यान्डविच छ भने यो सिटको पछाडिपट्टि एट्याच रहेको यो काठको ट्रे हामीले युज गरेर खाना खान सक्छौँ। त्यसपछि कफी सर्भ गर्दै हुनुहुन्छ बहिनी। कफी र स्यान्डविच ब्रेकफास्टमा थियो। र म्युजिक सिस्टम पनि रहेको छ यहाँ यात्रामा। त्यसपछि हामी कुरिङटार स्थित सेरिन डालिमा रिसोर्टमा हामीलाई लन्चको व्यवस्था गरिएको छ। यहाँ चाहिँ लन्च यो भेन्यू चाहिँ एकदमै राम्रो, मेनु चाहिँ ठिक ठिकै थियो। यहाँ जुन अपेक्षा गरेको थियो खानाको लागि त्यो किसिमको भेराइटी चाहिँ थिएन, तर फ्रेस थियो खानेकुरा। डाइनिङ हल र यहाँ बफेट छ, चाउमिन, राइस, दाल, करी, आलु भुजुरी, अचार र चिकन पापड सहितको हामीलाई लन्च बफेट त्यहाँ खुलाएपछि गाडी पुनः अगाडितर्फ लाग्छ। मैले अघि नै पनि भने यो भेन्यू एकदमै राम्रो, मेनु ठिक ठिकै।
यहाँ खाना खानको लागि 30देखि 40 मिनटको टाइम दिइन्छ र समय समयमा बस उपचारिका बहिनीले हामी कहाँ आइपुग्यौँ, कति घन्टा लाग्छ बारे सबै एनाउन्स गर्दै गर्नुहुन्छ। र कुरिन्टारमा खाना खाइसकेपछि हाम्रो क्रु मेम्बरको बस उपचारिका बहिनी परिवर्तन हुनुभएको छ। काठमाडौँबाट पोखरा जाँदै गरेको बस र पोखराबाट काठमाडौँ जाँदै गरेको बस त्यो डालिमा रिसोर्टमा भेट भएपछि अनि क्रु मेम्बरको हाम्रो बस उपचारिका बहिनीहरू चेन्ज हुन्छ। यहाँ हामीलाई तनहुँको ठाउँ बिर्सेँ मैले त्यहाँनिर।